नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सिद्धबाबा सुरुङ मार्ग 65% निर्माण सम्पन्न, मन्त्री घिसिङद्वारा स्थलगत अवलोकन। लुम्बिनी प्रदेशको राजधानीलाई बुटवल र नेपालगञ्जसँग जोड्न आवश्यक रहेको प्रमुख कार्यकारी अधिकृत गेवालीको कथन। नाकालाई जोडेर अघि बढ्दा राजधानीको प्रभावकारिता बढ्ने धारणा। सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा स्थानीय सरकार तथा नागरिक समाजको भूमिका महत्त्वपूर्ण रहने पूर्व मन्त्री केसीको भनाई। निशुल्क शिक्षा गुणस्तरीयता नदेखिएको प्रति चिन्ता। कपिलवस्तु संचार सहकारीको नयाँ नेतृत्व तालिका सार्वजनिक, पौष 8 सम्म उम्मेदवारी दिन सकिने। दाङको धानखोला लमही सडक खण्डलाई 4 लेन बनाउन माग गर्दै संघर्ष समितिद्वारा लुम्बिनी प्रदेशसभाको प्रवेशद्वारमा विरोध प्रदर्शन, दर्जन बढी सरकारी गाडी होल्डमा। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 दोभान स्थित निर्माणाधीन सुरुङ मार्ग निर्माण स्थलको आइतबार अनुगमन गरी निर्माणलाई तीव्रता दिई तोकिएकै समयमा काम सम्पन्न गर्न आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा सहित आयोजना स्थल पुग्नुभएका मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसाय बीच निरूपण हुन बाँकी रहेका विषयलाई तत्काल निर्णय गरी टुङ्ग्याउन निर्देशन दिनुभयो। समयमै गर्नुपर्ने निर्णय नगरेका कारणले निर्माण कार्यमा कुनै पनि हालतमा ढिलाइ हुन नहुने घिसिङले बताउनुभयो। हाल सम्पन्न सुरुङ मार्ग निर्माण 65% सकिएको छ। आयोजनाको वित्तीय प्रगति 56% रहेको छ भने 1126 मिटर लम्बाइ भएको सुरुङ निर्माण सम्पन्न भइसकेको छ। 151, 161 र 130 मिटर लम्बाइ भएका 3वटा बाइपास सुरुङको पनि निर्माण सकिएको छ। सुरुङ मार्गसम्म पुग्ने पहुँच सडक, भिर संरक्षण कार्य, रिटेनिङ वाल लगायतका संरचना निर्माणाधीन रहेका छन्। समग्रमा 2698 मिटर सडक स्तर उन्नति गर्नुपर्नेछ। पहिरो तथा ढुङ्गा झर्नबाट रोकेर हाल चालु रहेको सडकलाई सुरक्षित बनाउन 780 मिटर लम्बाइ, 3.43 मिटर चौडाइ र 4.4 मिटर उचाइ भएको रक सेड निर्माण बाँकी रहेको छ। मुख्य सुरुङबाट सवारी साधन चलाउन सुरु भएपछि मात्र रक सेड निर्माण थालिनेछ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लुम्बिनी प्रदेशको राजधानीलाई आर्थिक हिसाबले चलायमान बनाउन बुटवल, भैरहवा र नेपालगञ्जसँग जोड्न आवश्यक भएको बताउनु भएको छ। लुम्बिनीका मुख्यमन्त्री सहितको उपस्थितिमा लुम्बिनी प्रदेशको राजधानीको मास्टर प्लानको समीक्षा कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले उत्तर, दक्षिण, पूर्व, पश्चिमका पूर्वाधार, सहर तथा नाकालाई जोडेर अघि बढ्दा राजधानीको प्रभावकारिता बढ्ने धारणा व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राजधानीसँग जोडिएका सडकहरूलाई छिटोभन्दा छिटो व्यवस्थित रूपमा अघि बढाउने उल्लेख गर्दै पर्यटकीय क्षेत्रहरूलाई पनि जोड्न पहल जारी राखेको बताउनुभयो। उहाँहरूले सुझावलाई समेटेर मास्टर प्लानलाई कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको थियो। लुम्बिनी प्रदेशको राजधानी सम्बन्धी मास्टर प्लान तयार भई कार्यान्वयनको प्रक्रियामा रहेको छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सहसचिव, लगानी बोर्डका सहसचिव, लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष, लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत विज्ञ लगायतको उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री अर्जुन कुमार केसीले गुणस्तरीय शिक्षाका लागि भौतिक संरचना महत्त्वपूर्ण अङ्ग रहेको बताउनु भएको छ। कपिलवस्तुमा सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पछिल्लो समय कतिपय स्थानीय तहले लागू गरेको निशुल्क शिक्षा प्रभावकारी रूपमा अघि बढेको बताउँदै गुणस्तरीयता नदेखिएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। सरकारले शिक्षामा वर्षेनी करोडौं लगानी गरे पनि गुणस्तरमा कमजोर देखिएको केसीले तर्क गर्नुभयो। स्थानीय सरकारले कर्मचारी तलब भत्ता नभएर सर्वपक्षीय रूपमा लगानी गरी विकास हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यस्तै जिल्ला समन्वय समिति कपिलवस्तुका संयोजक बाबुराम आचार्यले निशुल्क शिक्षा लागू हुनु सराहनीय कार्य रहेको बताउनुभयो। यस्तै महाराजगञ्ज नगरपालिकाका मेयर अब्दुल कलाम, बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठ, शिवराज नगरपालिकाकी उपमेयर शिवकुमारी थारू लगायतले गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। शिवराज नगरपालिकाका उपसचिव तथा शिक्षा शाखा प्रमुख पूर्णबहादुर विश्वकर्मा, विजयनगर गाउँपालिकाका शिक्षा शाखा प्रमुख हरिहर प्रसाद बेलबासे, महाराजगञ्ज नगरपालिकाका शिक्षा शाखा निमित्त प्रमुख जगत बहादुर गाहा र बुद्धभूमि नगरपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण भट्टराई लगायतले गुणस्तरीय शिक्षा प्रदान गर्न स्थानीय सरकार र नागरिक समाजको भूमिकाबारे धारणा व्यक्त गर्नुभएको थियो। सिद्धार्थ सामाजिक विकास केन्द्रका पूर्व अध्यक्ष पोमनारायण पौडेल, शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्य हरि अधिकारी र एनसी कपिलवस्तुका संयोजक बाबुराम रायमाझी लगायतले आम नागरिकहरूको बालबालिकाले गुणस्तरीय शिक्षा पाउनुपर्ने भन्दै सम्बोधन गर्नुभएको थियो। कार्यक्रम स्थानीय अधिकार कार्यक्रमका संयोजक अजय चौधरीको सहजीकरणमा भएको थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला संगठन कपिलवस्तुले आगामी फागुन 21 गते हुने निर्वाचनलाई बहिष्कार गर्ने बताएको छ। संगठनका केन्द्रीय नेता प्रेम सुवेदीले सुशीला कार्कीको नेतृत्वमा बनेको कठपुतली सरकारको निर्वाचनको नाटक गरेको भन्दै उक्त निर्वाचन आफ्नो पार्टीले बहिष्कार गर्ने बताउनुभयो। निर्वाचनका विरुद्ध शान्तिपूर्ण रूपमा आफूहरूको आन्दोलन निरन्तर रहने नेता सुवेदीले सोमबार 4 नम्बर जितपुरमा पत्रकार सम्मेलनमा बताउनु भएको हो। सुशीला कार्की सरकार विघटन गरी सर्वपक्षीय राष्ट्रिय राजनीति सम्मेलन गरी स्वाधीन संयुक्त सरकार बनाउनु पर्ने नेता सुवेदीले दोहोर्याउनुभयो। संसदीय व्यवस्थाका सरकार प्रमुख एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन लगाएर अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवादको सहमतिमा कठपुतली सरकार गठन भएको नेता सुवेदीले आरोप लगाउनुभयो। संगठनका जिल्ला सेक्रेटरी हिमलाल वाग्लेको सहजीकरणमा पत्रकार सम्मेलन गरिएको थियो। कपिलवस्तु संचार सहकारीको मङ्सिर 19 गते भएको 17औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनबाट नेतृत्व छनौट गर्न बाँकी रहेकोमा यही पौष 8 गते मंगलबार हुने भएको निर्वाचन समितिका संयोजक पोमनारायण पौडेलको अध्यक्षतामा सोमबार बसेको बैठकले पौष 8 गते बिहान 9 बजेदेखि 12 बजेसम्म सञ्चालक समितिमा निर्वाचित हुन इच्छुकलाई उम्मेदवारी दिन आह्वान गरेको हो। यसपालि सहकारी ऐन नियम बमोजिम 1/3 महिला सहित 9 जनाको कार्य समिति निर्वाचित हुनेछ। बाणगंगा 2 कपिलवस्तु स्थित कपिलवस्तु प्राविधिक प्रतिष्ठानमा एचए र सीएमएलटी अध्ययनरत दोस्रो वर्षका विद्यार्थीहरूका लागि क्लिनिकल प्र्याक्टिस अभिमुखीकरण तथा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता प्रतिष्ठानका कार्यकारी निर्देशक तथा निजी प्राविधिक शिक्षालय महासंघका केन्द्रीय अध्यक्ष अरुण कुमार पाण्डेले गर्नुभएको थियो। अध्यक्ष पाण्डेले प्राविधिक शिक्षाले दक्ष, जिम्मेवार र मानवताप्रति संवेदनशील स्वास्थ्यकर्मी उत्पादन गर्ने उद्देश्य बोकेको उल्लेख गर्नुभयो। विद्यार्थीहरूलाई इमान्दारी, अनुशासन र सेवाभावलाई जीवनको मूल मन्त्र बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा प्रशासकीय अधिकृत तथा प्रशासकीय प्रमुख पुनित कुमार मिश्रले क्लिनिकल अभ्यास स्वास्थ्य शिक्षाकै मेरुदण्ड भएको बताउँदै व्यावहारिक ज्ञान र पेशागत मर्यादाले नै विद्यार्थीलाई सफल स्वास्थ्यकर्मी बनाउने धारणा राख्नुभयो। त्यस्तै प्रशिक्षक वीरेन्द्र गुप्ताले अध्ययनसँगै जिम्मेवारी बोध, अनुशासन र निरन्तर अभ्यासको आवश्यकता औँलाउनुभयो। कार्यक्रम सञ्चालन नन्दराम पौडेलले गर्नुभएको थियो भने शपथ ग्रहण प्रशिक्षक डाक्टर शुभेच्छा शर्माले गराउनु भएको थियो। शपथमा विद्यार्थीहरूले मानवताको सेवामा जीवन समर्पण गर्ने, गुरुहरूप्रति सम्मान र कृतज्ञता प्रकट गर्ने, विवेक, इमान्दारी र मर्यादाका साथ चिकित्सा अभ्यास गर्ने, बिरामीको विश्वासको रक्षा गर्ने तथा जात, धर्म, राजनीति वा सामाजिक हैसियतलाई कर्तव्य र बिरामी बीच बाधा बन्न नदिने प्रतिज्ञा गरेका थिए। साथै कुनै पनि दबाव वा धम्कीमा परे पनि मानवताको विरुद्ध आफ्नो ज्ञान प्रयोग नगर्ने अठोट व्यक्त गरिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख सरोज केसीले सोमबार गोरीसिंगे सन्धिखर्क सडक खण्ड अन्तर्गत लाहुरे बजार क्षेत्रमा स्वयं सडकमा खटिएर क्षमताभन्दा बढी लोड बोकेका टिप्परहरूमाथि कारवाही गर्नुभएको छ। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रमुख केसीले ओभरलोड बोकेका टिप्परहरू सडकमै रोकी अतिरिक्त ढुङ्गा हटाउन लगाउनुका साथै चालक र सहचालकलाई सुरक्षित सवारी सञ्चालन सम्बन्धी प्रशिक्षण समेत दिनुभएको थियो। ट्राफिक प्रमुख केसीले क्षमताभन्दा बढी सामान ढुवानी गर्दा सडक संरचनामा गम्भीर असर पर्नुका साथै सवारी साधन अनियन्त्रित भई दुर्घटना हुन सक्ने भएकाले कुनै पनि सवारी साधनले निर्धारित क्षमताभन्दा बढी सामान ढुवानी नगर्न आग्रह गर्नुभएको छ। साथै अबदेखि ओभरलोड बोक्ने चालक तथा सहचालकमाथि कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। सोमबार बिहान जम्बो टोलीसहित सडकमा खटिनुभएका ट्राफिक प्रमुख केसीले क्षमताभन्दा बढी ढुङ्गा बोकेका 15वटा टिप्परहरूलाई रोकी टिप्परको छतमा रहेको अतिरिक्त ढुङ्गा स्वयं उपस्थित भई हटाउनु भएको थियो। नियम विपरीत सवारी सञ्चालन गर्ने जुनसुकै सवारी साधनका चालक र सहचालकलाई कानुनी कारबाही गरिने केसीले स्पष्ट पार्नु भएको छ। गुल्मीको सदरमुकाम तमघास स्थित बस पार्क नजिकैको एक ग्यारेजमा आगलागी हुँदा करिब 60 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 स्थित सुजाता अटो वर्कसपमा सोमबार अपराह्न विद्युत सर्ट भई आगलागी भएको थियो। आगलागीबाट वर्कसप पूर्ण रूपमा जलेर नष्ट हुनुका साथै वर्कसपका सञ्चालक विक्रम सुनार समेत घाइते हुनुभएको छ। घाइते सुनारको अहिले गुल्मी अस्पताल तमघासमा उपचार चलिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी गङ्गाबहादुर सारूले जानकारी दिनुभएको छ। आगलागीको सूचना प्राप्त हुन साथ रेसुङ्गा नगरपालिकाको दमकल, नेपाल प्रहरी तथा नगर प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिएको थियो। आगलागी भएको स्थान नजिकै पेट्रोल पम्प तथा विद्युतीय गाडीको चार्जिङ स्टेसन समेत रहेको हुँदा ठूलो जोखिम उत्पन्न हुनबाट रोकिएको सूचना अधिकारी सारूले बताउनुभयो। आगलागी भएको स्थान जिल्ला प्रहरी कार्यालय गुल्मीबाट 1 मिनेटको दूरीमा रहेको छ। दाङको धानखोला लमही सडक खण्डलाई 4 लेन बनाउन माग गर्दै लुम्बिनी प्रदेश सरकार जाने मूल गेट नजिक विरोध प्रदर्शन सहित सरकारी गाडी आवागमनमा रोक लगाइएको थियो। धानखोला लमही 4 लेन सडक संघर्ष समितिले सोमबार पहिलो चरणको शान्तिपूर्ण कार्यक्रम अन्तर्गत उक्त विरोध प्रदर्शन गरेको हो। एक सामग्री।
दाङको धानखोला लमै सडक खण्डलाई 4 लेनमा बनाउन माग गर्दै लुम्बिनी प्रदेश सरकार जाने मूलगेट नजिक विरोध प्रदर्शनसहित सरकारी गाडी आवागमन रोक लगाइएको थियो। धानखोला लमही 4 लेन सडक सङ्घर्ष समितिले सोमबार पहिलो चरणको शान्तिपूर्ण कार्यक्रम अन्तर्गत उक्त विरोध प्रदर्शन गरेको हो। एमसीसी परियोजना अन्तर्गत एमसीए नेपालले अघि बढाएको दाङको धानखोला लमही 2 लेन सडक परियोजना तत्काल खारेज गर्ने संकेत नदेखिएको र 2 लेनमै सडक स्तरोन्नति गर्न खोजिएको भन्दै सङ्घर्ष समितिले सोमबार बिहान 9 बजेदेखि विरोध प्रदर्शन गर्नुका साथै सरकारी सवारी साधनमा रोक लगाएको थियो। सङ्घर्ष समितिका सदस्य कल्याण अधिकारीको नेतृत्वमा पहिलो दिन सांकेतिक रूपमा थोरै युवाहरू जम्मा भएर विरोध कार्यक्रम गरेका थिए। विरोध कार्यक्रममा बोल्ने वक्ताहरूले लुम्बिनी प्रदेशको राजधानी क्षेत्र समेत रहेको देउखुरीलाई 2 लेन सडक दीर्घकालीन रूपमा अव्यावहारिक, असुरक्षित तथा विकास विरोधी हुने बताएका छन्। उनीहरूले हालको सडक अत्यन्त साँघुरो रहेको, सवारी चाप अत्याधिक बढ्दै गएको तथा दुर्घटनाका घटना निरन्तर बढिरहेको उनीहरूको भनाइ छ। पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेका रूपमा 4 लेनमा विस्तार गर्ने सरकारी नीतिसँग विपरीत ढङ्गले धानखोला लमही सडक खण्डलाई 2 लेनमा सीमित गर्न खोजिनु गम्भीर त्रुटि भएको वक्ताहरूले बताएका छन्। साथै उनीहरूले ठेक्का कम्पनी, सरकार र एमसीए कम्पनी बीचको सम्झौता रोकेर 4 लेन सडक निर्माण गर्ने प्रक्रियामा नगए आन्दोलन अझ सशक्त बनाउने चेतावनी दिएका छन्।
बाटोलाई फोर लेन बनाउँदा फेरि तपाईँको नाफामूलक देखिएन रे। जनतालाई दिने स्पष्टीकरण यही हो दलाल नेताहरूले, हैन? नाफामूलक देखिएन भनेर कि यो विकासलाई व्यापार बनाउन खोजेको हो? यदि त्यो हो भने यो कदापि हामी देउखुरीवासीहरूलाई स्वीकार्य हुने छैन। र आदरणीय देउखुरीवासीहरू, आज यहाँ भएको उपस्थिति यो एउटा उपस्थिति मात्र होइन, यो एउटा साङ्केतिक विद्रोहको एउटा झझल्को हो र विद्रोहको झझल्को एउटा सानो चिङ्गारीले नै सल्किने गर्छ। यो कुरा सबैले मनन गर्नुहोला।
हामीले हाम्रो जनताको लागि फोर लाइनको विषयमा हामीले पनि रगत बगाउन सक्छौँ। त्यो हुनाले हिजो बिहान 24 गते 23 गते भाग्न जसरी पर्यो त्यसरी भाग्ने, आफ्नो कुराहरूमा चाहिँ तपाईँहरू भाग्ने या बस्ने भन्ने कुरा माननीयज्यूको हातमा छ, होइन, नेपाल सरकारको हातमा छ। त्यो कुरालाई मध्यनजर राखेर यो कुरा, यो विरोधलाई होइन कुनै पनि तवरले समाधान गर्ने किसिमले तपाईँहरू लाग्नेछ।
सम्पूर्ण राजनीतिक साथीहरूलाई, राजनीतिक नेतागणहरूलाई, सम्पूर्ण नेताहरूलाई म के भन्छु भने सानो आफ्नो फाइदाको लागि राजनीति गरेर सिङ्गो दिखुरीवासीलाई अन्यलमा छायामा राखेर तपाईँहरूले एउटा कुर्सीको दुरुपयोग गर्नु भने यसले नराम्रो एउटा भोलि दृष्टि निम्ताउनेछ।
भन्दै खास गरी अब हामीले आजको कार्यक्रमलाई छोटाउने उसमा छौँ भन्दै यो फोर लाइन बाटोमा जनताको निरन्तर दबाब रहिरहनेछ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
विरोध कार्यक्रममा सङ्घर्ष समितिको तर्फबाट रमेश खड्का, रबिन जीसी, सन्देश भण्डारी, राप्ती प्रेस मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता लगायतका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। विरोध सभा कार्यक्रमको सञ्चालन जगदीश गिरीले गर्नुभएको थियो। सङ्घर्ष समितिले यसअघि मङ्सिर 9 गते सङ्घ, प्रदेश तथा स्थानीय तहका सरकारवाला निकायसँग चरणबद्ध भेटघाट तथा ध्यानाकर्षण गराउँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, जिल्ला प्रशासन कार्यालय दाङ तथा यस क्षेत्रका जनप्रतिनिधिसँग भएका भेटघाटमा 4 लेन सडक आवश्यक रहेको बताउँदै आएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुने नागरिकका लागि लुम्बिनी प्रादेशिक अस्पतालको सामाजिक सेवा एकाइ पछिल्ला वर्षमा जीवनरक्षक बनेको छ। अस्पतालको सामाजिक सेवा एकाइले 2 वर्षमा झण्डै 5 करोड रुपैयाँ बराबरको सहुलियत उपचार उपलब्ध गराएको दावी गरिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले 2 वर्षमा 4,88,96,413 रुपैयाँ भन्दा धेरैको उपचार सहायता प्रदान गरेको बताउनुभयो। इकाइ प्रमुखले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 र आव वर्ष 2080-81 मा मात्रै 14,734 जना विपन्न, ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्ति, कुपोषित बालबालिका लगायत लक्षित समूहले सहुलियत तथा निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। गरिब ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्ति, कुपोषित बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, थुनुवा प्रहरीद्वारा ल्याइएको घाइते, लैङ्गिक हिंसा प्रभावित, प्राकृतिक प्रभावित, शहीद परिवार तथा लोपोन्मुख जाति र अन्य अस्पतालले स्थानीयताका आधारमा लक्षित समूह निर्धारण गरी पठाएकालाई सो एकाइले सेवा प्रदान गर्दै आएको छ। भारत र श्रीलङ्कामा आउँदो माघ 25 गतेदेखि फागुन 24 गतेसम्म आयोजना हुने आइसिसी टी20 विश्वकपका लागि नेपालले सोमबारदेखि तयारी सुरु गर्दैछ। यसअघि राष्ट्रिय टोलीमा रहेका सहित अन्य खेलाडी थप्दै 24 खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षणमा बोलाएको छ। 10 दिनअघि सकिएको नेपाल प्रिमियर लिग NPL season 2 को प्रदर्शनका आधारमा पनि खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सरी, किरण केसी, करण केसी, साहेब आलम, शेर मल्ल, विनोद भण्डारी, भीम सार्की, ईशान पाण्डे, बशीर अहमद, प्रतीश जीसी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह प्रशिक्षण क्याम्पमा रहनुभएको छ। नेपालले भारतको मुम्बईमा आफ्नो समूह चरणका सबै खेल खेल्नेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सिद्धबाबा सुरुङ मार्ग 65% निर्माण सम्पन्न, मन्त्री घिसिङद्वारा स्थलगत अवलोकन। लुम्बिनी प्रदेशको राजधानीलाई बुटवल र नेपालगञ्जसँग जोड्न आवश्यक रहेको प्रमुख अधिकारी अधिकृत गेवालीको कथन, नाकालाई जोडेर अघि बढ्दा राजधानीको प्रभावकारिता बढ्ने धारणा। सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा स्थानीय सरकार तथा नागरिक समाजको भूमिका महत्त्वपूर्ण रहने पूर्व मन्त्री केसीको भनाई। निशुल्क शिक्षा गुणस्तरीयता नदेखिएको प्रति चिन्ता। कपिलवस्तु सञ्चार सहकारीको नयाँ नेतृत्व तालिका सार्वजनिक, पौष 8 सम्म उम्मेदवारी दिन सकिने। दाङको धानखोला लमही सडक खण्डलाई 4 लेन बनाउन माग गर्दै सङ्घर्ष समितिद्वारा लुम्बिनी प्रदेशसभाको प्रवेशद्वारमा विरोध प्रदर्शन, दर्जन बढी सरकारी गाडी होल्डमा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।